नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शन तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, होरा भनेको समय हो, दर्शन भनेको दृष्टि हो। टाइम अनुसार जे जति पनि गतिविधिहरू हुन्छन् ती गतिविधिहरूको धार्मिक, सामाजिक र त्यसको वैज्ञानिक व्याख्या हामी यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ। अज्ञः सुखमाराध्य सुखतरमाराध्यते विशेषज्ञ ज्ञानलव दुर्विदग्धम ब्रह्मापितम नरम नरञ्जयति। संसारमा तीन प्रकारका मान्छेहरू हुन्छन्, एउटा अज्ञानी, एउटा विशेषज्ञ विशेष ज्ञानी र एउटा चाहिँ अलिअलि ज्ञानी। जो मान्छेलाई केही पनि आउँदैन, जो मान्छे अज्ञानी छ, त्यो मान्छेलाई सजिलैसँग आफ्नो काबुमा ल्याउन सकिन्छ, त्यो मान्छेलाई छिट्टै सम्झाउन सकिन्छ, त्यो मान्छेलाई छिट्टै कन्भिन्स गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। सुखतर माराध्यते विशेषज्ञ, जो मान्छे वास्तवमा विशेषज्ञ हुन्छ, ज्ञानी हुन्छ, ज्ञानी मान्छे त्यसै पनि के भनेको छ त भन्दाखेरि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। उपकारी विशेषज्ञ ज्ञानी व्यक्तिहरू पनि कन्भिन्स गर्नको लागि सजिला हुन्छन्। उनीहरूले पनि जीवनमा विकासका कुरामा, प्रगतिका कुरामा, समाजको हितका कुरामा उनीहरूले भाँजो हाल्दैनन्, उनीहरू पनि सजिलैसँग कन्भिन्स हुन्छन्। तर एक थरी मान्छे जुन जमातको सङ्ख्या अलिकति बढी हुन्छ समाजमा, त्यो कुन जमात हो त भन्दाखेरि अज्ञ, अलिअलि ज्ञान प्राप्त गरेको, अलिअलि कुराहरू थाहा भएको त्यस्तो व्यक्तिको प्रभावले गर्दाखेरि ती ज्ञानी र अज्ञानी दुवै, विशेषज्ञ र अज्ञ दुई थरी व्यक्ति नै प्रभावित हुन्छन्। त्यही भएर जीवनमा कि त अज्ञानी नै बन्नु राम्रो, कि त विशेषज्ञ बन्नु, सके विशेषज्ञ बन्ने हो, अन्यथा अज्ञानी नै बनेको राम्रो। तर त्यो बिचको कसैको पनि काबुमा नआउने, कसैको पनि एउटा सहमतिमा आउन नसक्ने, लिटिल नलेज is dangerous भन्छ नि, अल्पज्ञानम भयङ्करम, त्यो अल्पज्ञ भएर हामी बस्नु हुँदैन। तीनवटा जुन क्याटेगोरीहरू छन्, अज्ञानी, विशेष ज्ञानी र अलिअलि ज्ञानी मध्ये सबैभन्दा राम्रो विशेष ज्ञानी, त्यसपछि अज्ञानी राम्रो, तल्लो लेभलमा, थर्ड लेभलमा तेस्रो श्रेणीको व्यक्तिको हो त भन्दाखेरि जसलाई अलिअलि मात्र ज्ञान छ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउने छौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गरि नै गर्दछौँ। नीति, आयुर्वेद, योगा, वास्तु, ज्योतिष, समसामयिक धार्मिक क्रियाकलापहरू, धर्मले समाजमा पार्ने प्रभाव आदि इत्यादि विषयमा पनि हामी कन्सन्ट्रेट भइ नै रहन्छौँ। तर यो महिना भनेको भगवान शिवको महिना, श्रावण महिना, शिवको महिमा गाउने महिना हो। यो श्रावण महिनामा हामीले होरा दर्शनमा भगवान शिवका केही न केही चरित्रहरू प्रस्तुत गर्ने प्रयास गरि नै रहेका छौँ। भगवान शिवको तपस्या गर्ने भनेर एकजना भगवान शिवको भक्तले भगवान शिवको नाममा धेरै वर्षसम्म तपस्या गरे। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। आफ्नो घाँटीमा नाग बेरेका, शरीरमा बाघको छाला बेरेका, गङ्गाजीलाई आफ्नो शिरमा धारण गरेका शिवजीलाई मेरो नमस्कार छ। मन्दाकिनी शैल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। जसलाई पर्व पर्वमा अनेक नदी, अनेक तडाग, अनेक समुद्र, अनेक तालाबको जल ल्याएर अभिषेक गराइन्छ, जसलाई संसारभरिका एक से एक पुष्पहरूद्वारा अर्चना गरिन्छ, त्यस्ता मन्दार पुष्प बहुपुष्प सुपूजिताय, बहुपुष्प भनेको अत्यधिक धेरैभन्दा धेरै फुलहरूद्वारा जसको पूजा हुन्छ, त्यस्ता भगवान शिवलाई मेरो नमस्कार छ। शिवाय गौरी बदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै नकाराय नमः शिवाय, तस्मै शिकाराय नमः शिवाय। गौरीका प्रिय वृषभको सवारी गर्ने, श्रीनीलकण्ठाय वृषध्वजाय जसको घाँटी नै निलो छ, परोपकारका निम्ति अरूको हितका निम्ति विषपान गरेर आफ्नो घाँटीलाई निलो बनाएका नीलकण्ठ महादेवलाई मेरो बारम्बार प्रणाम छ। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवा चितशेखराय जसलाई वशिष्ठ आदि ऋषिहरूले स्तुति गर्छन्, जसलाई सप्त ऋषिहरूले सम्मान गर्छन्, मान दिन्छन्, स्मरण गर्छन्, त्यस्ता भगवान शिवलाई मेरो नमस्कार छ। यज्ञ स्वरूपाय जटाधराय, जो स्वयं यज्ञको स्वरूप हुनुहुन्छ। यज्ञ गर्नु र भगवान शङ्करको नाम जप्नु एउटै हो। जटाधराय, जसले आफ्नो शिरमा जटा धारण गर्नुभएको छ। यज्ञ स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय, पिनाकहस्ताय, पिनाकहस्तको अर्थ हुन्छ जसले आफ्नो हातमा त्रिशूल धारण गर्नुभएको छ। सनातनाय, सनातनको अर्थ हुन्छ समग्र, जो संसारभरिको हो, कसै कुनै व्यक्ति विशेषको होइन, कुनै सम्प्रदाय विशेषको होइन, कुनै मान्छे विशेषको होइन, कुनै धर्म विशेषको होइन, जो सारा संसार, यो संसारभरिका समग्र प्राणीहरूको हितैषी हो, त्यस्तो भगवान शङ्करलाई मेरो नमस्कार छ भनेर त्यो भगवानको भक्तले बारम्बार बारम्बार भगवान शिवको आराधना गरिरह्यो, तर भगवान शिव अगाडि प्रकट हुनु भएन। त्यो भक्त को थियो त भन्दा त्यो भक्तको नाम थियो भस्मासुर। दानव भएर पनि भगवान शिवको परम भक्त थियो। भगवान शिवलाई सन्तुष्ट बनाउनको लागि उसले अनेकौं वर्षसम्म तपस्या गर्यो, तर भगवान आउनु भएन। भगवान नआइसकेपछि उसले के भन्यो भन्दा, इदं शरीरं व्यर्थं स्यात् न स्यात् चेत् तव दर्शनं नागमिष्यति हे शम्भो शरीरं त्यजामि। यो शरीरले, यो आँखाले हजुरको दर्शन गर्न पाउँदैन भने मेरो यो शरीर व्यर्थ छ। हे शम्भो, यदि हजुर मेरो अगाडि प्रकट हुनु हुँदैन भने मैले यो मेरो शरीरलाई नष्ट गराइदिनेछु भनेर उसले आफ्नो शरीरको सबै मांसपिण्डहरू तलवारले काट्दै अग्निमा हवन गर्न थाल्यो। हेर्दा हेर्दै सबै शरीरका सबै मांसपिण्डहरू उसले खुट्टा काट्यो, हात काट्यो, शरीरमा भएका सबै चिजहरू काट्दा काट्दै अन्तिममा चाहिँ देब्रे हात मात्र बचाएको थियो। देब्रे हातले अब म मेरो शिर पनि काटिदिन्छु भनेर आफ्नो शिर काट्न लागेको बेलामा भगवान शङ्कर अगाडि प्रकट हुनुभयो र भन्नुभयो, तिमीले आफ्नो शिर काटेर आफ्नो प्राण त्याग गरिरहनु पर्दैन, भन तिमीलाई के चाहिन्छ। भगवान शङ्करलाई अगाडि आएको देखेर भस्मासुरले के भन्यो भने, मेरो हातमा यस्तो शक्ति दिनुहोस्, म जसको शिरमा हात राखौँ त्यो भस्म भएर जाओस्, सकिएर जाओस्, नष्ट भएर जाओस्। भगवान शङ्करले भन्नुभयो, तथास्तु, तिमीले जे भन्यौ त्यो पुग्नेछ। भस्मासुरले भन्यो, हजुरले दिएको वरदान साँचो हो, म कसरी थाहा पाऊँ? भगवान शङ्करले भन्नुभयो, प्राण जाए पर वचन नजाई, संसारमा बरु आफूले बोलेको पुग्नै पर्छ, बरु प्राण जाओस् तर हामीले बोलेको बाणी खेर जानु हुँदैन। मैले तिमीलाई जुन आशीर्वाद दिएको छु, वर दिएको छु, त्यो खाली जाँदैन, त्यो झुटो हुन सक्दैन। भस्मासुरले भन्यो, म कसरी पताउँ त, कसैको शिरमा राख्दैमा त्यो मान्छे भस्म भएर जान्छ, यो कसरी विश्वास गरौँ म तपाईँको यो कुराको? भगवानले भन्नुभयो, कसैमाथि ट्राई गर, कसैमाथि प्रयास गर, यसको परीक्षण गर। उसले भन्यो, शङ्करजी म तपाईँको शिरमा नै म यसको प्रयोग गर्छु, तपाईँले दिएको आशीर्वाद ठिक छ कि छैन, तपाईँले दिएको वरदान ठिक छ कि छैन भनेर म तपाईँकै शिरमा नै हात राख्छु भनेर भगवान शङ्करतिर लम्कियो। उसको शरीर भगवान शङ्करले वरदान दिन साथ सबै अङ्ग प्रत्यङ्गहरू पुनः स्थापित भए र ऊ भगवान शङ्करलाई लखेट्न थाल्यो। अगाडि अगाडि भगवान शङ्कर, पछाडि पछाडि भस्मासुर। भगवान शङ्कर यो पृथ्वी अतल सुतल तलातल महातल पाताल, यो संसारमा लोकहरू धेरै छन्। हामी जस्ता पृथ्वीमा हामी मान्छेहरू बस्छौँ, यस्ता लोकहरू धेरै छन् संसारमा। हाम्रो विज्ञानले पत्ता नलगाएको होला, तर हाम्रा शास्त्रहरूले भन्छन् कि यो संसारमा हामी जस्ता प्राणीहरू अन्य लोकमा पनि बस्छन्, अन्य अन्तरिक्षका अन्य पिण्डहरूमा पनि, यस्ता गोल पिण्डहरूमा यस्ता प्रकारका बस्तीहरू छन्। कथाहरू आउँछन्, नागलोकमा गएर विवाह गरेको कथाहरू आउँछन्, यक्षलोकमा गएर विवाह गरेको कथाहरू आउँछन्, पाताललोकमा गएर विवाह गरेको। हाम्रो विज्ञान जुन भौतिक विज्ञान छ, भौतिक विज्ञानले बिस्तारै यी कुराहरू पत्ता लगाउँदैछ, खोज्दैछ, कहाँ पानी छ, कहाँ हावा छ भनेर खोज्दैछ। तर हाम्रा ऋषिमुनिहरूले पहिले नै भनिसक्नु भएको छ कि बस्ती भनेको पृथ्वीमा मात्र होइन, बस्ती अन्यत्र पनि छ, प्राणी अन्यत्र पनि छन्। हामी मात्र संसारभरिको एउटा यो जीवित प्राणी बसेको पृथ्वी मात्र होइन, यो अन्तरिक्षमा धेरै यस्ता पिण्डहरू छन् जहाँ मान्छेहरू बस्छन्, जहाँ अन्य प्राणीहरू बस्छन्, हामी जस्ता अरू देहधारी जीवहरू पनि बस्छन् नै। भगवान शङ्कर ती सबै लोकहरूमा जानुभयो, तर भस्मासुरले जहाँ गए पनि पछाइरह्यो। अन्तिममा भगवान विष्णुले एउटा सुन्दर युवतीको रूप बनाएर भस्मासुरको अगाडि आउनुभयो र शङ्करजीलाई, भगवान शिवलाई लुक्नलाई भन्नुभयो। भस्मासुरले ती सुन्दर युवतीलाई देखेर वर्षौँ भएको थियो, वर्षौँ तपस्या गरेर आएको मान्छे सुन्दर युवती नदेखेको धेरै भएको थियो। ती सुन्दर युवतीलाई देखेर उसले आफै बोलायो, ए सुन्दरी तिमी कता हिँडेको? सुन्दर युवतीले भनिन्, देख्दैनौ यति सुन्दर युवती कहाँ हिँड्छन्, मैले पनि एउटा सुन्दर युवक खोज्दै हिँडेको, विवाह गर्नु परेको छ मैले।
भस्मासुर लट्ठियो। भस्मासुरले भन्यो, म पनि विवाह गरेको छैन, मसँग विवाह गर्छौ? ती भगवान विष्णु जसले एउटी सुन्दरी युवतीको स्वरूप धारण गर्नुभएको थियो, उहाँले भन्नुभयो, मैले आजसम्म धेरै केटाहरू छोडिदिएँ। किन छोडिदिएँ त भन्दाखेरि म जस्तो जसले नाच्न जान्दैन त्यो मान्छेसँग म विवाह गर्दिनँ। मेरा बाबाआमाले धेरै केटाहरू देखाउनु भयो, धेरै राजकुमारहरू देखाउनु भयो, तर कसैले पनि मेरो जस्तो नृत्य गर्न सकेनन्, म जस्तो नाच्न सकेनन्, त्यही भएर म तिनीहरूसँग विवाह गरिनँ। तिमी यदि मैले नाचे जसरी नाच्छौ भने म तिमीसँग विवाह गर्छु। भस्मासुरले भन्यो, नाच्नु सामान्य कुरा हो, मान्छेले के के गर्छन्, म तिमीसँग नाचिहाल्छु नि। भगवान्ले भन्नुभयो, म जसरी नाच्छु तिमी त्यसरी नै नाच्नुपर्छ। भस्मासुरले भन्यो, तिमी जसरी नाच्छौ म त्यसरी नै नाच्छु, तर तिमी मसँग विवाह गर। उसले बिर्सियो भगवान शङ्करलाई, उसले पछाइरहेको छ र भगवान्ले नाच्न थाल्नुभयो। बसेर नाच्नुभयो, भस्मासुर बसेर नाचे। उठेर नाच्नुभयो, भस्मासुर उठेर नाचे। भगवान घुमेर नाच्नुभयो, भस्मासुर घुमेर नाचे। भगवान्ले घरि कम्मरमा हात लगाउनुहुन्थ्यो, उसले कम्मरमै हात लगाउँथ्यो। घरि भगवान्ले चिउँडोमा हात लगाएर नाच्नुभयो, ऊ चिउँडोमा हात लगाएर नाच्यो। अनेक शरीरका अनेक भागमा भगवान्ले हात लगाउँदै नाच्नुहुन्थ्यो, ऊ त्यही अनुसारले नाच्दै थियो। नाच्दा नाच्दै एकपटक भगवान्ले के गर्नुभयो त भन्दा एउटा हात कम्मरमा र एउटा हात शिरमा राखेर भगवान्ले नाच देखाउनु भयो र म जसरी नाच भन्दाखेरि भस्मासुरले पनि बिर्सियो कि मैले यदि आफ्नो शिरमा हात राख्यो भने म भस्म हुन्छु भन्ने कुरा बिर्सिएर उसले आफ्नो हातलाई कम्मरमा र एउटा हात शिरमा राखेर नृत्य गर्न थाल्यो। जब उसले नृत्य गर्न सुरु गरेको थियो तत्काल ऊ भस्म भएर गयो। यसरी भगवान शङ्करले पनि आफैले दिएको वरदानका कारण आफै समस्यामा परेको कथा आउँछ। अब यो कथाबाट के सिक्ने हो त भन्दाखेरि कहिलेकाहीँ हामीले आफैले हुर्काएको वृक्षले पनि कहिलेकाहीँ हामीलाई नै घाटा गराइरहेको हुन्छ। आफैले पालेको कुनै वस्तुले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। आफैले हुर्काएको आफ्नै सन्ततिले पनि हामीलाई दुःख दिइरहेको हुन्छ। संसारमा आफ्नो यही मेरो हो भनेर ट्याग लगाइरहनु यो मूर्खता हो। संसारमा यही नै हो भन्ने कुरा केही पनि छैनन्। यो संसार भनेको यो प्रगतिकै बाटोमा छ, सबै कुराहरू प्रगतिकै बाटोमा छन्। विज्ञान प्रगतिको बाटोमा छ, एजुकेसन प्रगतिकै बाटोमा छ, कलाहरू दिन प्रतिदिन प्रगतिको पथमा लम्किरहेका छन्, हरेक चिजहरू परिवर्तित भइ नै रहेका छन्। आद्यन्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्यव तत्र का परिदेवना। त्यही भएर कहिलेकाहीँ आफूले विचार गर्दै गर्दाखेरि आफूले धेरै सोच विचार गरेर कुनै चिजको डिसिजन लिनुभन्दा पहिला कुनै आफैद्वारा गरिएका निर्णयहरू आफ्नै लागि आत्मघाती हुन सक्छन्। त्यही भएर कुनै पनि काम गर्नुभन्दा पहिला 20 पटक सोच्नु, 20 पटक सोचिसकेपछि त्यो कामद्वारा हुने परिणाम के हो त्यो पनि थाहा पाउनु र परिणाम आएपछि के हुन सक्छ भन्ने कुराको निर्कुल भइसकेपछि मात्र कुनै डिसिजन लिनुपर्छ, कुनै निर्णय लिनुपर्दछ। अन्यथा हामीले पनि दुःख पाइन्छ, देवताहरूले पनि दुःख पाउँछन् भने हामीले पनि दुःख पाइन्छ। अहिले छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। दुर्जनः परिहर्तव्यो विद्ययालङ्कृतोऽपि सन् मणिना भूषितः सर्पः किमसौ न भयङ्करः। संसारमा सङ्गत गर्दै जाँदाखेरि अनेक प्रकारका मान्छेहरू भेटिन्छन्, तर कोही कोही व्यक्तिहरू यस्ता हुन्छन् जो मान्छे पढालेखा भइकन पनि दुष्ट स्वभावका हुन्छन्। दुष्ट स्वभाव भएको मान्छे यदि पढे लेखेको छ भने पनि त्यसको त्याग गर्नु नै उचित हुन्छ, किनकि मणिना भूषितः सर्पः किमसौ न भयङ्कर। कुनै नागमा मणि हुन्छ, मणि छ भन्दैमा त्यो नागसँग दोस्ती गरिहाल्न सकिँदैन, मणि छ भन्दैमा त्यो नागको सङ्गत हामीले गरिहाल्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ त्यो मणि भएको सर्पले पनि हामीलाई डस्न सक्छ। त्यसै गरी कहिलेकाहीँ पढे लेखेको मान्छे पनि गलत हुनसक्छ, दुर्जन हुनसक्छ। त्यो दुर्जनसँग हामी बाँच्नुपर्छ। हुन त विद्याको महत्त्व अत्यन्त धेरै छ। विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनं विद्या भोगकरी यशसुखकरी विद्या गुरूणां गुरुः विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता विद्या राजसु पूज्यते न हि धनं विद्याविहीन पशु। हुन त ज्ञानको महत्त्व ठुलो छ, विद्याको महत्त्व ठुलो छ, किनकि विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्तम धनम भनिएको छ। अर्थात् कि नलेज, विद्या भन्ने कुरो के हो त भन्दाखेरि नरस्य रूपमधिकम, यदि हजुरमा विद्वत्ता छ, यदि हजुरमा ज्ञान छ भने हजुर जति सुन्दर हुनुहुन्छ त्योभन्दा बढी सुन्दर तपाईँ देखिनुहुन्छ। मान्छेको सुन्दरतालाई बढाइदिन्छ उसको ज्ञानले। प्रच्छन्न गुप्तम धनम, सामान्य हजुरसँग भएको सम्पत्ति जुन छ त्यो सम्पत्ति त के हुन्छ? न चौरहार्यम न च राजहार्यम न भ्रातृभाज्यम न च भारकारी व्ययकृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम। आफूले कमाएको सञ्चित गरिएको धन कहिलेकाहीँ चोरले लैजाला भन्ने डर रहन्छ। न चौरहार्यम न च राजहार्यम। अनि सम्पत्ति कमायो, दुःख गर्यो, सरकारले गाडी चढे बापत पनि पैसै मागेको छ, घर बनाए बापत पनि पैसै मागेको छ, केही काम गर्यो, बिजनेस गर्यो, त्यो बिजनेस गरे बापत पैसै मागेको छ, ट्याक्स मागेर सरकारले हैरान बनाइदिन्छ। तर यो नलेज रूपी जुन सम्पत्ति छ नि, ज्ञान रूपी सम्पत्ति, यसको ट्याक्स पनि तिरिरहनु पर्दैन। तपाईँले पिएचडी गर्नुभएको छ, तपाईँलाई यति यति किताबको ज्ञान थाहा छ, तपाईँले यसको यति दिनुहोस् भनेर सरकारले आजसम्म कुनै सरकारले नियम बनाएको छैन र बनाउन पनि बनाउँदैन। न त राजाहार्यम न भ्रातृभाज्यम, बुबाले कमाएको सम्पत्ति दाजुभाइमा बाँड्नुपर्ने हुन्छ, तर हजुरले पढेको विद्या दाजुभाइमा पनि हजुरले बाँडिरहनु पर्दैन। ज्ञान भन्ने कुरा बाँडेर बाँडिनै सकिँदैन। न भ्रातृभाज्यम न च भारकारी, सम्पत्ति बढ्दै जान्छ, मान्छेको अकाउन्टमा पैसा थपिँदै जान्छ, खाने सामर्थ्य घट्दै जान्छ, त्यो सम्पत्तिलाई भोग गर्ने सामर्थ्य घट्दै जान्छ। करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स छ, तर एउटा गुलियो मिठाई किनेर खान सक्दैन। व्ययकृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम। सम्पत्ति गोजीमा 10,000 रुपियाँ लिएर हिँडौँ, सामान किन्दै जाउँ, खर्च गर्दै जाउँ, गोजी रित्तिँदै गयो, सम्पत्ति सकिँदै गयो। तर विद्या भन्ने कुरा कस्तो हो, ज्ञान भन्ने कुरा कस्तो हो? आफूले जानेको कुरा अरूलाई जति धेरै सिकाइदियो उति धेरै आफू झन् पर्फेक्ट हुँदै गइन्छ। आजकल समाजमा यस्ता खालका अलिकति कुरीति आएको छ ज्ञानको मामलामा पनि, आफूले जानेको कुरा अर्कालाई नभनिदिने, नसिकाइदिने। ख्याल गर्नुहोस्, विद्या भन्ने कुरा पैसा जस्तो होइन जुन खर्च गर्दा सकियोस्, जुन खर्चिँदा कम भएर जाओस्। ज्ञान विद्या भन्ने कुरा त यस्तो चिज हो, यसलाई जति खर्च गर्यो, जति सक्यो अरू धेरैलाई बाँड्यो, त्यति धेरै अझै आफूमा बढ्दै जान्छ। त्यही भएर विद्याधनम सर्वधन प्रधानम, सबै धनहरूको प्रधान धन भनेको विद्याधन हो। विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्तम धनम, गोप्य धन भनेको विद्या हो, नलेज हो। नेपालको मुद्रा भारतमा काम लाग्दैन, अमेरिकामा काम लाग्दैन, युरोपमा काम लाग्दैन। युरोपको नोट नेपालमा आएर डाइरेक्ट गएर पसलमा गएर हामीले किनेर खान सकिँदैन। तर हामीभित्र भएको स्किल, हामीभित्र भएको ज्ञान हामी अफगानिस्तान गएर पनि युज गर्न सक्छौँ, हामी ब्राजिल गएर पनि युज गर्न सक्छौँ, हामी युगान्डामा गएर पनि आफूभित्र भएको ज्ञानको प्रयोग गर्न सक्छौँ। स्किल, ज्ञान, विद्या भन्ने कुरा त्यही भएर भनियो स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। राजाको पनि एउटा सीमा हुन्छ, एउटा सीमाभित्रको राष्ट्रपति, राजा, मन्त्री, प्रधानमन्त्री बन्छ कुनै व्यक्ति। तर विद्वानको कुनै सीमा हुँदैन, ज्ञानको कुनै सीमा हुँदैन। यो सारा संसार, सारा ब्रह्माण्डभरि उसको राज चल्छ। त्यही भएर स्किल डेभलपमेन्ट गर्नुपर्छ। धन कमाउनुतिर होइन, ज्ञान कमाउनुतिर, स्किल कमाउनुतिर लाग्नुहोस्, जीवन सफल बन्छ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम होरा दर्शनको अन्तर्गत छौँ, विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। अहिलेको यङ जेनेरेसनले, युवाहरूले बुझ्न आवश्यक छ। हामीले सपना बुन्दै गर्दाखेरि हामी अनेक थरी भौतिक सपनाहरू बुन्छौँ। सपनाहरू भौतिक सपनाहरू नबुनौँ। भौतिक सपनाहरू भनेका चाहिँ पूर्ण हुन पनि सक्छन्, नहुन पनि सक्छन्। तर यदि हजुरले आफूभित्र ज्ञान बढाएर जानुभयो, आफूभित्र नलेज स्किललाई डेभलप गर्दै जानुभयो भने तपाईँका सपनाहरू अवश्य पनि पुरा हुन्छन् नै। विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता। हजुर विदेशमा जानुभयो, हजुरसँग विद्या छ, हजुरसँग ज्ञान छ, नलेज छ, स्किल छ भने त्यो ठाउँमा तपाईँको साथी भनेको तपाईँको विद्या हो, तपाईँको ज्ञान हो। विद्या परादेवता, विद्या भन्ने चिज हजुरले नपुजेको देवता हो। हजुरले सबै देवता पुज्नुहुन्छ, हनुमानजी पुज्नुहुन्छ, शिवजी पुज्नुहुन्छ, नारायण पुज्नुहुन्छ, कसैले अल्लाह पुज्नुहुन्छ, कसैले जिससलाई पुज्नुहुन्छ। सबैका आफ्ना स्वतन्त्रता छन्, किनकि जन्मिँदै मान्छे कुनै धर्म हुँदैन। जन्मिँदै त यही धर्मको होस् भनेर भन्न मिल्दैन। उसको स्वतन्त्रता हो, उसलाई कुन धर्म मनपर्छ, कुन धर्ममा उसले आफ्नो खुसी देख्छ त्यही धर्ममा ऊ जान्छ, त्यही धर्ममा ऊ विचरण गर्छ। उसको स्वतन्त्रताको कुरा हो। व्यक्तिका स्वतन्त्रता हुन् धर्म, संस्कृति, राजनीति भन्ने कुरा व्यक्तिका स्वतन्त्र मार्ग हुन्। जुनसुकै मार्गमा, जुनसुकै विचारमा व्यक्ति जान सक्दछ। तर जुन विद्या, नलेज भन्ने जुन मार्ग छ, यो त सबैको लागि चाहिन्छ। विद्या बन्धुजनो विदेश गमने विद्या परादेवता, कसैले नपुजेको, तपाईँले विस नगरेको, तपाईँले प्रार्थना नगरेको देवता को हो त भन्दाखेरि तपाईँको विद्या हो। विद्या राजसु पूज्यते नहि धनम विद्याविहीन पशु। राज्य सत्ता चलाउनेहरू पनि विद्वानको अगाडि झुक्छन्, राज्य सत्ता चलाउनेहरू पनि विद्वानसँग परामर्श नलिकन अगाडि बढ्न सक्दैनन्। किनकि मन्त्रीको अर्थ हो जसले सही मन्त्रणा दिन्छ। समय उल्टियो, बुद्धि भएका मान्छेहरू मन्त्री बन्दैनन्, त्यो फरक कुरा हो। तर वास्तवमा मन्त्री भने चाहिँ के हो भने विद्वान मान्छे मात्र मन्त्री बन्थे। अकबर राजाका बिरबल मन्त्री थिए, बिरबल जस्तो मन्त्री थियो र अकबर यो संसारमा यति सुप्रसिद्ध राजा सम्राट हुन सके। जब मन्त्री नै खराब भयो भने, जब मन्त्रीमण्डल नै, क्याबिनेट नै खराब भयो भने त्यो दलको प्रमुख मन्त्री चाहिँ स्वतः निष्फल भएर जान्छ। त्यही भएर विद्वत्ता भन्ने कुरा, विद्या भन्ने कुराले कहाँ कहाँसम्म छुँदो रहेछ, सामान्य पालेदेखि प्रमुखसम्म छुन्छ। यो ज्ञान भन्ने चिज त्यस्तो चिज हो। निन्दन्तु नीति निपुणा यदि वास्तु बन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम् अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायात् पथः प्रविचलन्ति पदं न धीरा। निन्दन्तु नीति निपुणा यदि वास्तु भन्छु, मान्छेको स्वभाव कस्तो हुनुपर्दछ? जब मान्छेमा ज्ञान भरियो भने मान्छेको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि कोही मान्छेले निन्दा गरिदिए पनि ठिकै छ, केही समस्या छैन। निन्दा गर्नु, निन्दा सुन्न सक्नुपर्छ। निन्दा गर्नेहरूलाई त घाटा हुन्छ, तर जसले निन्दा सुन्न सक्छ, जसले निन्दा पचाउन सक्छ, त्यो मान्छे ठुलो हो। निन्दन्तु नीति निपुणा यदि वास्तु भन्छु, कसैले स्तुति गरिदियो, प्रशंसा गरिदियो, it's okay, ठिकै छ। कसैले गाली गरिदियो, ठिकै छ। लक्ष्मी समावशतु गच्छतु वा यथेष्टम, कुनै बेला टन्न सम्पत्ति प्राप्त भयो, त्यसमा पनि खासै धेरै हर्ष छैन। कहिलेकाहीँ गरिबीले थिच्यो, गरिबीले मिच्यो भन्दा पनि धेरै दुःख कष्टको अनुभूति छैन। अद्यैव वा मरणमस्तु युगान्तरे वा, राम्रो कामको लागि आजै मर्न परे पनि मर्न तयार, र नराम्रो कामको अन्त्य गर्नको लागि युगौँ युगसम्म बाँचेर पनि, लामो समय बाँचेर नराम्रो चिजको अन्त्य गर्न सक्ने यो संसारमा अविचलित भएर अगाडि बढ्छन्। र अविचलित भएर जो मान्छेले आफ्नो जीवनको यात्रा अगाडि बढाउँछ त्यो मान्छे सफल भएर जान्छ। अर्थनाशं मनस्तापं गृहे दुश्चरितानि च वञ्चनं चापमानं च मतिमान् न प्रकाशयेत्। आफ्नो सम्पत्ति घटेको, आफ्नो सम्पत्ति क्षय भएको, आफू गरिब भएको कुरा पनि कसैलाई भन्नु हुँदैन। मसँग यति धेरै सम्पत्ति थियो, आज सकियो। बरु सम्पत्ति नभए पनि सम्पत्ति छ भनेर आडम्बर गर्नुहोस्, तर सम्पत्ति छैन भनेर नभन्नुहोस्। किनकि जब सम्पत्ति छैन भन्दा बित्तिकै हजुरलाई हेर्ने दृष्टिकोण नै मान्छेको परिवर्तित हुन्छ, फेरिन्छ। त्यही भएर सम्पत्ति सकिएको कुरा कहिले पनि गर्नु हुँदैन। मनस्तापम, आफूभित्र भएका दुःखहरू, कष्टहरू, मनभित्र भएको चोट पीडाहरू पनि कसैलाई नदेखाउनुहोस्। किनकि यदि कसैलाई हामी देखाइन्छ भने कोही मान्छेहरू बिचरा भन्लान्, तर धेरै मान्छेहरू हजुरले त्यो दुःख पाएको थाहा पाएर खुसी हुनेछन्। त्यही भएर आफूभित्रको दुःख पनि कसैलाई व्यक्त नगर्नुहोस्, यो नीतिको वाक्य हो। अर्थनाशम मनस्तापम गृहे दुश्चरितानि च, घरमा बुवा आमाको झगडा, श्रीमान श्रीमतीको झगडा, पिता पुत्रको झगडा आदि इत्यादि घरेलु समस्यालाई बाहिर लगेर नभनिदिनुहोस्। यदि बाहिर लगेर घरेलु समस्या तपाईँले व्यक्त गरिदिनु भयो भने तेस्रो मान्छे तपाईँको घरमा खेल्ने मौका पाउँछ। त्यही भएर घरका समस्याहरू घरमै राख्नुहोस्, बाहिर नभन्नुहोस्। वञ्चनम चापमानम छ, कसैले हजुरलाई ठग्यो भने पनि नभन्नुहोस् मलाई यसरी ठग्यो। अर्को मान्छेले पनि थाहा पाउँछ यो मान्छेलाई यसरी यसरी ठग्न सकिँदो रहेछ, अर्कोले फेरि हजुरलाई ठग्छ। कसैले हजुरलाई ठगेको कुरा पनि हजुरलाई नभन्नुहोस्। आफू किन ठगिएँ, त्यो गल्तीलाई आफैले आफूभित्रै सुधार गर्नुहोस्, तर आफू ठगिएको कुरा पनि अरूलाई नभन्नुहोस्। वञ्चनम चापमानम छ, र आफू अपमानित भएको कुरा, आफ्ना नराम्रा बानीहरू पनि अरू कसैलाई नभनिदिनुहोस्। किनकि बुद्धिमानको कर्तव्य हो मतिमान न प्रकाशयेत। आफू ठगिएको, आफू लुटिएको, आफू अपमानित भएको कुराहरू कसैलाई पनि भन्नु हुँदैन। नराम्रा कुराहरू कसैका गर्नु हुँदैन, किनकि यदि नराम्रो कुराहरू खोज्दै जाने हो भने हामी आफूभित्रै हेरौँ त जति हामीभित्र नराम्रोपन छ सायद त्यति नराम्रोपन अरूभित्र नहुन पनि सक्छ। बुरा जो मैं देखन चला बुरा न मिलिया कोई, बुरा जो मैं देखन चला बुरा न मिलिया कोई, जो खुद झाँका आपको मुझसे बुरा न कोई। एकजना विद्वानले भन्नुभयो, संसारभरि नराम्रा मान्छे कहाँ छन् भनेर खोज्दै गएँ, खोज्दै गएँ, खोज्दा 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 जब मैले आफूभित्र हेरेँ मभन्दा नराम्रो त अरू कोही पनि रहेनछ। हामीले यदि आफूभित्र भएका अवगुणहरूलाई हेर्ने प्रयास गऱ्यौँ भने कहिले पनि अरूमाथि क्वेसन मार्क लगाउने हिम्मत हामी गर्दैनौँ। हामी अरूलाई भन्छौँ नि यो त यस्तो हो, अरूलाई एउटा औँला यसरी चोर औँला देखाउँछौँ, यी तिनवटा औँलाले हामीलाई देखिरहेका हुन्छन् र भन्छन् तिनवटा औँला ऊभन्दा 3 गुणा बढी तिमी छौ भनेर यी तिनवटा औँलाले भनिरहेका हुन्छन्। र यो जो हाम्रो बुढी औँलो छ, बुढी औँलो आकाशतिर उडिरहेर देखाउँछ, हेर तिमी अरूलाई एउटा गल्ती देखाइरहेका छौ, तिमीभित्र तिनवटा गल्ती छन् र यथार्थ कुरा बुझ्ने हो भने माथि ईश्वरलाई हेर, ईश्वरलाई मात्र थाहा छ यथार्थ कुरा, तिमीलाई थाहा छैन। अरूलाई गल्ती औँल्याउने जो मान्छे गलत हुन्छ उसैले नै अरूलाई गलत, अरूको गल्तीहरू औँल्याउँछ। जो मान्छे राम्रो हुन्छ ऊ मान्छेले अरूका राम्रा कुराहरू औँल्याउँछ। त्यही भएर संसारमा राम्रो र नराम्रो मान्छे चिन्न बडो सहिलो हो। जसले अरूको बारेमा धेरै अपमानको कुरा गर्छ, जसले अरूको निन्दा गर्छ, जसले अरूको नराम्रा मात्र कुराकानी गर्छ, बुझ्नुहोस् त्यो मान्छे नराम्रो हो। जसले उसलाई पनि राम्रो भन्छ, फलानु पनि राम्रो देखेको छ, किनकि प्रत्येक मान्छेमा राम्रा गुण त हुन्छन् नै। प्रत्येक एउटा गुलाबको फुलमा पनि त्यो सुगन्ध दिने शक्ति पनि हुन्छ र घोच्ने सामर्थ्य पनि गुलाबमा नै हुन्छ। अब गुलाबले घोच्छ भन्दै हिँड्ने कि गुलाबको बास्ना लिएर हिँड्ने? मान्छेभित्र भएका दुर्गुणलाई छोडिदिने हो, सगुणलाई लिने हो। किनकि हामी धान कुटेर ढुटो फ्याँक्छौँ, चामल खान्छौँ। अरूको निन्दा गर्नु भनेको ढुटो खानु हो, अरूको राम्रो कुराको प्रकाश नगर्नु भनेको चामल फ्याँकेसर हो। त्यही भएर अरूको निन्दा नगरौँ, अरूको बारेमा नराम्रा कुराकानी नगरौँ, सकिन्छ अरूको राम्रो कुरा गरौँ, सकिँदैन अरूको नराम्रो कुरा पनि नगरौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।